1.5 वर्ष भइसक्यो, 1.5 वर्षभन्दा माथि भइसक्यो। फर्स्ट डेदेखि नै म आफूलाई निर्दोषी छु भनेर म भनिरहेको थिएँ। धेरै धेरै नै तरिकाले फसाएर मलाई यहाँ चाहिँ नभएको अपराधको एउटा दोषी करार गरेको थियो। फाइनली हामी यहाँसम्म आइसकेको छौँ। मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र जति हुन सक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले, जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ त्यसको लागि आभारी छु। र रह्यो कुरा अगाडि आगामी दिनहरूमा जति हुन सक्छ आफ्नो प्रयास गर्नेछु, नेपाललाई जहाँ मैले पुऱ्याएको थिएँ त्यसभन्दा पनि माथि पुऱ्याउनु।
सन्दीप लामिछानेले पाए सफाई, अमेरिका पठाउन क्यानको बैठक बस्दै। उच्च अदालत पाटनले क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा सफाई दिएको छ। न्यायाधीशद्वय दर्शनदेव भट्ट र अन्जु उप्रेतीको इजलासले काठमाडौँ जिल्ला अदालतको यसअघिको फैसलालाई उल्ट्याउँदै लामिछानेलाई सफाई दिने फैसला गरेको हो। गौशाला 26ले आफूमाथि पटक पटक बलात्कार गरेको भन्दै जाहेरी दिएकी थिइन्। सोही जाहेरीपछि जिल्ला सरकारी वकिलको कार्यालय मार्फत काठमाडौँ जिल्ला अदालतमा दायर भएको मुद्दामा अदालतले सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्ष जेल सजाय सुनाएको थियो। लामिछाने त्यस विरुद्ध उच्च अदालत पाटनमा पुगेकोमा उनले आज सफाई पाएका हुन्। फैसलासँगै अदालत बाहिर प्रतीक्षारत लामिछानेका समर्थकहरूले नाचगान गर्दै खुसियाली मनाइरहेका छन्। गौशाला 26ले आफूमाथि काठमाडौँको एक होटलमा लगेर पटक पटक बलात्कार गरेको भन्दै भदौ 21 गते प्रहरी वृत्त गौशालामा जाहेरी दिएकी थिइन्। सन्दीप लामिछानेले सफाई पाएसँगै उनलाई टोलीमा समावेश गर्ने बारे नेपाल क्रिकेट सङ्घ क्यानले निर्णय गर्ने तयारी गरेको छ। सङ्घले आज नै बोर्डको बैठक बसेर सन्दीपलाई T20 विश्वकप टोलीमा समावेश गर्ने नगराउने विषयमा निर्णय गर्ने बताएको हो।